देशैभरिका हाम्रा ट्याक्स पेयर साथीहरू र चाहिँ कर कार्यालयहरू दुवैले अबको चाहिँ प्रणाली कसरी जाँदैछ भन्ने बारेमा अहिलेदेखि नै थाहा पाउनुभयो भनेदेखि यसको प्रयोगको प्रारम्भ गर्न सक्नुहुन्छ तत्कालै भन्ने अभिप्रायले आज हामी यो चाहिँ नयाँ भर्सन सार्वजनिक गर्दैछौँ। र अहिलेको चाहिँ जुन पुरानो भर्सन चाहिँ छ अथवा चल्दै गरेको भर्सन छ, त्यसभन्दा चाहिँ यसमा नयाँ फिचरहरू के के छन् त भन्दा अहिले अन्तःशुल्कजन्य प्रतिष्ठानहरूले जुन मासिक रूपमा विवरण बुझाउने गर्नुभएको छ, त्यसको चाहिँ रुजु अहिलेसम्म के हुन्थ्यो भन्दाखेरि आन्तरिक राजस्व कार्यालयले चाहिँ रुजु गरेपछि मात्र चाहिँ त्यो रुजु हुन्थ्यो। तर अब उहाँहरूले चाहिँ यो प्रणालीमा, नयाँ प्रणालीमा छिरिसकेपछि करदाता स्वयंले आफ्नो चाहिँ अन्तःशुल्कको विवरण बुझाउने विवरणको चाहिँ रुजु आफै गर्न सक्नुहुन्छ। भनेको अब चाहिँ मैले थाहा नपाएको कारणले, कार्यालयमा समयमा रुजु नगरिदिएको कारणले समस्या भयो भन्ने एउटा चाहिँ समस्या त्यहाँनिर समाधान हुन्छ। दोस्रो कुरा चाहिँ आय विवरणको यो डे फोर फारम जुन छ, त्यसमा चाहिँ यो अनुसूची 10 मा विवरण अहिलेसम्म करदाता आफैले सबै भर्नुपर्ने हुन्थ्यो भने अब यो चाहिँ नयाँ भर्सनमा जाँदाखेरि चाहिँ त्यसमा त्यो प्रणालीभित्र रहेका चाहिँ अन्य विवरणहरू जो हाम्रो डे फोरको चाहिँ अनुसूची 10सँग सम्बन्धित चाहिँ छन्, ती चाहिँ आफै सेल्फ पपुलेट हुने चाहिँ व्यवस्था गरिएको छ, जसले गर्दाखेरि करदाताको धेरै समय बचत हुने र मिसम्याच हुने सम्भावना पनि कम हुन्छ। स्रोतमा करकट्टीको विवरण अहिलेसम्मको यो जुन पुरानो प्रणालीले चाहिँ टिडिएस गरेको धेरै पछाडि पनि एन्ट्री गर्ने चाहिँ गरेको व्यवस्था चाहिँ थियो। तर अहिलेको चाहिँ प्रणालीमा मासिक रूपमा नै जुन हाम्रो अहिले ऐनले चाहिँ गरेको व्यवस्था चाहिँ हो, टिडिएस गरेको अर्को महिनाको 25 गतेभित्र भन्ने चाहिँ जुन कानुनी व्यवस्था चाहिँ थियो, त्यो कानुनी व्यवस्थालाई एलाइन गर्ने गरी मासिक रूपमा नै चाहिँ भर्ने गरी चाहिँ अहिलेको यो नयाँ सिस्टममा चाहिँ त्यो व्यवस्था गरिएको छ।